अनपढ ती होइनन् जसले पढ्न पाएका छैनन्, अनपढ ती हुन् जो सिक्न चाहँदैनन् र सिकाइलाई पनि दुरुपयोग गर्ने गर्छन्। नमस्कार, म Shriram. This is video episode, video series of success life. भलै म जिन्दगीमा असफल किन नहुँ, जिन्दगीका आरोह अवरोहहरूलाई पार गर्दै आज यो उमेरसम्म आइपुग्दा सफल बन्नका लागि जुन सूत्रहरूको मैले अध्ययन गरेँ त्यो सेयर गर्न चाहन्छु यहाँ। नम्बर 1, बी ग्राटिच्युड, आभार प्रकट गर्न। कसैबाट केही प्राप्त गरे बापत या अप्राप्त गरे बापत तपाईँ भार प्रकट गर्नुहुन्छ या आभार प्रकट गर्न चाहनुहुन्छ? जो मान्छे अरूलाई आभार प्रकट गर्छन् उनीहरू जहिले पनि हल्का महसुस गर्छन्। आभार प्रकट गर्ने व्यक्तिहरू चिन्तन गर्छन्, चिन्ता गर्दैनन्, चिन्तायुक्त हुँदैनन्, चिन्तामुक्त हुन्छन्। चिन्तायुक्त हुँदैनन्, चिन्तामुक्त हुन्छन्। त्यसैले कहिले पनि जिन्दगीमा आभार प्रकट गर्नलाई ढिला नगर्नु। नम्बर 2, बी अ रेस्पोन्सिबल, जिम्मेवार बन्नु। जिम्मेवार एक यस्तो शक्ति हो जो आफूले लिन्छ न कि अरूलाई दिन्छ। जिम्मेवार एक यस्तो शक्ति हो जो आफूले लिन्छ न कि अरूलाई दिन्छ। प्राय मान्छेहरू जिम्मेवारबाट हात धुने गर्छन्, पर पन्छिने गर्छन् र स्वतन्त्र बन्न चाहन्छन्। भागवत गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउनु भएको छ, सर्वत्र सर्वदा सर्वस्थासु। सर्वत्र भनेको जहाँ तैँ, सर्वदा भनेको हर समय, सर्वस्थासु भनेको जुनसुकै परिस्थितिमा बसेर पनि जसले आफ्नो जिम्मेवार वहन गर्छ त्यो नै सफल बन्न चाहन्छ, त्यो नै सफल बन्न सक्छ। Number 3, life is a result of your choice. जिन्दगी तपाईँको रोजाइको परिणाम हो। तपाईँ जिन्दगीमा कस्ता खालका व्यक्तिहरू चुज गर्नुहुन्छ, कस्ता खालका शब्दहरू प्रहार गर्नुहुन्छ, कस्ता खालका एक्टिभिटिजहरू, व्यवहारहरू देखाउनुहुन्छ, it's all depend on your mind. मलाई एउटा हिन्दी सायरीको याद आयो, मैं लगा रहा था उम्र जिंदगी भर यारों परिस्थितियां बदलने को, मैं लगा रहा था उम्र जिंदगी भर यारों परिस्थितियां बदलने को, जिस दिन मनस्थिति बदल गई परिस्थिति उसी वक्त बदल जाएगी। जिस दिन मनस्थिति बदल गई परिस्थिति उसी वक्त बदल जाएगी। यदि परिस्थितिलाई दोष लगाएर मनस्थितिमा परिवर्तन गर्न चाहनु भएन भने सफलता तपाईँको हातमा आउँदैन। यदि परिस्थितिलाई दोष लगाएर मनस्थितिमा परिवर्तन गर्न सक्नु भएन भने सफलता तपाईँको हातमा आउँदैन। परिस्थिति यहाँबाट सुरु गर्नुपर्छ न कि त्यहाँबाट गर्नुपर्छ। परिस्थिति यहाँबाट सुरु गर्नुपर्छ न कि त्यहाँबाट सुरु गर्नुपर्छ। Whatever you are doing in your life, ask yourself first why you are doing this. You should have an answer of your why. If you have an answer, a strong answer of your why, then success is not far as much as you think. कोही भन्छन् जिन्दगीमा मसँग जे छ त्यो सबै खास छ, कोही भन्छन् जे छ मसँग जिन्दगीमा त्यो सबै बकवास छ। तपाईँ कस्ता व्यक्तिहरू चुज गर्नुहुन्छ, खासवाला या बकवासवाला? This is on your choice.